सम्पूर्णलाई ताली बजाएर स्वागत यो उद्घाटन समारोहमा विशेष पधारिनुको लागि पनि माग गर्न चाहन्छु। र यसको साथसाथै एमएससी रन 2082 लोगो सहितको बेलुन उडाउने कार्यक्रम रहेको छ। र अब यो पछाडि म माइक्रोफोन।
यो आज एम्स एसी रन सुरु भएको छ अहिले एम्स एकाडेमीको एम्स क्रिएटिभ ग्रुप विद्यार्थीहरूको संस्थाले सुरुवात गरेको यो आयोजना गरेको।
कहाँ गयो मोटे?
ओहो, फर्स्ट सेकेन्ड थर्ड पनि आइपुगे। 4 3।
ताली चाहिँ बजाउनु नछोडौँ है केटाकेटीहरूलाई।
अहिले सबै ओपन क्याटेगोरीका हुन्, यो पनि सबै ओपनै हुन्।
पछि पनि आएछ।
लेडिज फर्स्ट ओपन हो।
लेडिज ओपन मिल्दैन त।
के भयो तिमीहरू किन ढिलो? कसले जित्यो? को भयो? आफ्नैदेखिको भाइ लौरी जित्ने होला हो। के नाम हो?
को फर्स्ट भयो को सेकेन्ड भयो केही थाहा छैन। ओपनको लागि पो खोल्दै ओपनको मात्रै जित्न पाएँ, एसीको जित्न पाएन।
होइन होइन हो र ओपन हो।
ओपन एसीको अङ्कल अङ्कल अङ्कल
समात त बहिनी समात नै एकजना गर्ल्सले।
अगाडि भिड नगर न।
बारेमा त्यो पिक्चर आउट गरेको छ। अनि सो यो गीत चाहिँ यसरी जान्छ है त।
मेरो आँखा
याद खेले झैँ रहर बनेर तिमी बसेछौ। मेरा कल्पनाभरि जोडेर तिमीलाई अङ्गाली पिरो पनि हेर्दै नै छु। सागर झैँ गहिरो आभास छैन जीवनको, हात बनुलाई सहारा जुनीको खुसी सबै तिमीसँगै। सहारामै मेरो अन्त्यसम्म तिमीलाई। हर्दिन म तिमी हुँदा बेहोसमा हुन्छ मेरा दुखाइहरू। Thank you. अनि यो गीतको म्युजिक भिडियो चाहिँ चाँडै नै आउन लागेको छ। वाइल नै ढिलो भइसक्यो, तर पनि यो जुलाईसम्म चाहिँ मेबी आउन सक्छ, तर फिक्स भइसकेको छ है। एन्ड मेरो युट्युब च्यानलमा आउँछ, मेरो युट्युब च्यानलको नाम चाहिँ छिरिङ तामाङ नै छ, प्लिज चेक गरिदिनु होला सबैजनाले। अनि सो अर्को आउने गीत गरिदिउँ है सबैजनालाई। तिम्रो आँखामा डुबिसकेछु, मलाई निकाल्न नखोज, मेरो गीतको भाका बनेछौ, मलाई मात्रै तिमी गाएको जीवनभरिका लागि सम्झना बनी तिम्रो म हाँसिदेऊला सधैँ तिमी हाँसमा रङ्ग थपेर है। प्लिज सबैले गाइदिनु न फेरि। बादल बनेर घाम बनेर छाए पनि शब्द सानै हुन्छ, लय बनेर गाए पनि मनको कुनै कुनामा किन पुरै मनमा बसिदिनु, म हाँसिदेऊला सधैँ तिमी हाँसमा रङ्ग। ए thank you सबैजनालाई। म लास्ट गीत गाइदिन्छु है। यो गीतको नाम चाहिँ नछोड्नु भन्ने हो, अनि यो चाहिँ मेरो आफ्नै ओरिजिनल गाना। अनि प्लिज प्लिज सबैले चेक गरिदिनु होला मेरो युट्युब च्यानललाई, छिरिङ तामाङलाई है। अनि मेरो भाइहरूलाई धेरै धेरै धन्यवाद मलाई बोलाइदिनु भएकोमा यहाँ एम्स एकाडेमी हललाई, सबै म्यानेजमेन्ट टिमलाई, मेरो साथी। नछोड्नु है त यो लास्ट सङ चाहिँ।
सके ती सपनाहरू मेरो तिम्रो यादहरू सबै म तिम्रै नै हुँ, तिम्रै हुँ भने म के गरौँ? सोचेको थिएन सोचे जस्तै तिमीलाई भेट्छु यति टाढा। सोचेको थिएन सोचे जस्तै तिमीलाई भेट्छु यति टाढा। तर म तिमीलाई पर्खेरै बस्ने कि आउने आशा तिम्रो मनमा नै मर्ने कि। बुझेर पनि नबुझे झैँ गर्दैछौ कि विश्वास गर्न फेरि मनको तै डरायो कि बुझेर पनि नबुझे झैँ गर्दैछौ कि विश्वास गर्न फेरि मन कतै डरायो कि फेरेको माला हिजो जस्तै सघाउने माला मरिसक्यो। फेरेको माला हिजो जस्तै सघाउने माला मरिसक्यो। तर मन तिमीलाई पर्खेरै बस्ने कि पाउने साथ तिम्रो मनमा नै मर्ने कि। Thank you. Thank you सबैजनालाई सुनिदिनु भयो। मेरो अनि मेरो भाइलाई धेरै धेरै धन्यवाद, मलाई बोलाइदिनु भयो है। Everyone, thank you, thank you so much है। प्लिज ताली बजाइदिनु है। Thank you, thank you.
धन्यवाद छिरिङ तामाङलाई। र वितरणतर्फ लाग्ने क्रममा सर्वप्रथम ओपन क्याटेगोरी अन्तर्गतको पुरस्कार वितरण गर्न लागिरहेका छौँ। यो ओपन क्याटेगोरी अन्तर्गतको पुरस्कारलाई वितरण गरिदिनका लागि म सुनसरी जिल्ला फुटबल सङ्घका अध्यक्ष नवीन राईज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। र ओपन क्याटेगोरी अन्तर्गत प्रथम हुने पुरुष र महिला प्रथम प्रथम उनीहरूले पुरस्कार प्राप्त गर्नुहुनेछ। र ओपन क्याटेगोरी अन्तर्गत प्रथम हुनुभएको थियो पुरुषतर्फ ट्याग नम्बर 808 अमिर लिम्बू।
Tag number 808 Amir लिम्बूले जम्मा 17.56 सेकेन्डमा यो 6 किलोमिटर पुरा गर्नुभएको थियो र उहाँले प्रथम हुँदै नगद रु 1500 र मेडल प्राप्त गर्नुभएको छ। Amir Limbu, tag number 808। सम्पूर्णलाई ताली बजाएर उहाँलाई सम्मान गरिदिनका लागि पनि म आग्रह गर्न चाहन्छु र म धन्यवाद दिन चाहन्छु सुनसरी जिल्ला फुटबल सङ्घका अध्यक्ष नवीन राईज्यूलाई। र अब यो पछाडि हामी महिलातर्फ ओपन क्याटेगोरीको महिलातर्फको पुरस्कार वितरण गर्न लागिरहेका छौँ र यो पुरस्कारलाई वितरण गरिदिनका लागि म एम्स एकाडेमीका सिए सदस्य मित्र तामाङज्यूलाई आग्रह गर्न चाहन्छु। र महिलातर्फ प्रथम स्थान हासिल गर्न सफल हुनुभएको थियो tag number 870 Pushpa Limbu. Tag number 870 Pushpa लिम्बूले 22.53 सेकेन्डमा 6 किलोमिटर दूरी पुरा गर्दै पहिलो स्थान हासिल गर्न सफल हुनुभएको थियो। उहाँले नगद रु 1500 र मेडल प्राप्त गर्नुभएको छ। म सम्पूर्णलाई उहाँलाई ताली बजाएर सम्मान गरिदिनका लागि पनि आग्रह गर्न चाहन्छु। ट्याग नम्बर 870 पुष्पा लिम्बू 22.53 सेकेन्डमा उहाँले 6 किलोमिटर दौड पुरा गर्नुभएको थियो। फेरि एउटा प्रस्तुति रहेको छ। पुरुष क्याटेगोरी अन्तर्गत तेस्रो स्थान हासिल गर्न सफल हुनुभएको थियो ट्याग नम्बर 372 का Petis Limbu. Tag number 372 Petis Limbu, उहाँले 19.50 सेकेन्डमा यो रन पुरा गर्नुभएको थियो। त्यसैगरी महिलातर्फ तेस्रो स्थान हासिल गर्न सफल हुनुभएको थियो ट्याग नम्बर 300 मनिका राई, उहाँले 33.51 सेकेन्डमा रन पुरा गर्नुभएको थियो र उहाँहरू दुवैजनाले
एकछिन त्यहीँ बस्नु।
होइन, अर्को
ए अर्को लेडिज पहिला केटाको सुरुमा गर्दा हुन्छ नि दाइ,
मलाई थर्डको सेकेन्ड र फर्स्ट
त्यही त केटाको एकैचोटि सकिएर गऱ्यो सबै
बोलाइहाल्नु भयो।
महिलातर्फ दोस्रो स्थान हासिल गर्न सफल हुनुभएको थियो ट्याग नम्बर 309 युनिसा कटवाल। उहाँले 31.09 सेकेन्डमा 6 किलोमिटरको दूरी पुरा गर्नुभएको थियो र प्रथम स्थान हासिल गर्न सफल हुनुभएको थियो ट्याग नम्बर 379 टिका लिम्बू। उहाँले 30.53 सेकेन्डमा 6 किलोमिटरको दौड पुरा गर्नुभएको थियो। तिनैजना पहिलो, द्वितीय र तृतीय हुने खेलाडीलाई म स्टेजमा निम्ताउन चाहन्छु।
फेरि अगाडि जाऊ, फर्स्टमा अगाडि बस न। ल अब यता
र यो एसी समूह अन्तर्गत पहिलो, दोस्रो र तृतीय हुने खेलाडीले पहिलो हुने खेलाडीले नगद रु 5000 र मेडल प्राप्त गर्नुहुनेछ। त्यसैगरी दोस्रो हुने खेलाडीले नगद रु 3000 र मेडल प्राप्त गर्नुहुनेछ भने तृतीय हुने खेलाडीले नगद रु 2000 मेडल र सर्टिफिकेट पनि प्राप्त गर्नुहुने कुरा म जानकारी पनि गराउन चाहन्छु। स्कलरसिप प्राप्त गर्नुहुनेछ। त्यसैगरी दोस्रो हुने खेलाडीले 75% स्कलरसिप प्राप्त गर्नुहुनेछ भने तेस्रो हुनेले 50% स्कलरसिप प्राप्त गर्नुहुने कुरा पनि म जानकारी गराउन चाहन्छु। पहिलो, दोस्रो र तृतीय हुने खेलाडीले 100% फर्स्ट, सेकेन्ड हुने 75% र तेस्रो हुनेले 50% स्कलरसिप प्राप्त गर्नुहुने कुरा पनि म जानकारी गराउन चाहन्छु। त्यसैगरी आज जति पनि एसी रनमा सहभागी हुनुभएका विद्यार्थीहरू हुनुहुन्छ, विद्यार्थी भाइ बहिनी, उहाँहरूले एडमिसनमा 50% छुट प्राप्त गर्नुहुने कुरा पनि म जानकारी गराउन चाहन्छु। र आज जति पनि यो रनमा सहभागी हुनुभएको थियो, त्यो माथि भित्तामा एम्स एसी रन 2081-82 लेखिएको छ, त्यहाँ गएर सिग्नेचर गरेर जानुहुनको लागि पनि म आग्रह गर्न चाहन्छु। म धन्यवाद दिन चाहन्छु सुनसरी जिल्ला फुटबल सङ्घका अध्यक्ष नवीन राईज्यूलाई। र अब यो पछाडि यो एसी रनलाई सफल बनाउनको निमित्त सहयोग गर्नुहुने सङ्घ संस्था र व्यक्तिहरूलाई मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। म यो स्टेजमा आएर उभिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। त्यसैगरी दोस्रो स्थान हासिल गर्नुभएको थियो ट्याग नम्बर 369 सबिन विश्वकर्मा। उहाँले 19.32 सेकेन्डमा 6 किलोमिटरको दूरी पुरा गर्नुभएको थियो। उहाँलाई म निम्त्याउन चाहन्छु। त्यसैगरी प्रथम स्थान हासिल गर्न सफल हुनुभएको थियो 378 ट्याग नम्बर अप्सु आङदङबे। उहाँले 19.25 सेकेन्डमा 6 किलोमिटर दूरी पुरा गर्नुभएको थियो। उहाँहरूले पनि एम्स एकाडेमीको तर्फबाट पहिलो स्थान हासिल गर्न सफलले आगामी शैक्षिक सत्रमा उहाँले 100% स्कलरसिप प्राप्त गर्नुहुनेछ। त्यसैगरी दोस्रो स्थान हासिल गर्न सफलले 75% स्कलरसिप प्राप्त गर्नुहुनेछ भने तेस्रो स्थान हासिल गर्न सफल विद्यार्थी भाइले 50% स्कलरसिप प्राप्त गर्नुभएको कुरा पनि म जानकारी गराउँदै तपाईँहरू जति पनि आज यो एसी रनमा सहभागी हुनुभएको छ, एसी दिएर तपाईँहरूले रिजल्ट पनि प्राप्त गरिसक्नु भएको छ, आफूले कुन कुन जिपिए प्राप्त गर्नुभएको छ, तपाईँहरू आज जति पनि यो रनमा सहभागी हुने विद्यार्थी भाइ बहिनीहरूले तपाईँहरूले 50% एडमिसनमा छुट प्राप्त गर्नुहुने कुरा पनि म जानकारी गराउँदै तपाईँहरूले हिजो प्राप्त गर्नुभएको एसीको जुन जिपिए छ त्यो तपाईँहरूको एउटा ढोका मात्र खुलेको हो। अब वास्तविक तपाईँहरूको परीक्षा अब आउँदैछ। एसीको रिजल्टमा थर्ड डिभिजन अथवा 3 जिपिए आउनेले पनि भोलि प्लस टूमा गएर 4 जिपिए ल्याउन सक्नुहुन्छ। त्यो सम्पूर्ण तपाईँहरूको मेहनतमा हात पर्नेछ भन्ने कुरा पनि म जानकारी गराउँदै
दाजु अलिकति यता।
एकछिनमा।
सेकेन्ड रनर त्यही हो, सेकेन्ड रनर।
यता आउनु त, यहाँ आउनु। ओके, ल मेरो सर आउनु त, मेरो सर यता आउनु त, तपाईँ आउनु त यहाँ छुनु त, छुनु त, हामीले चारजना छौँ त।
तपाईँ पनि जानु न।
यिनीहरूको सिङ्गल खिचिदिनु त, अब तिनजनाको यिनीहरू खिचिदिनु त,
तिनजनाको तपाईँहरू साइड साइडमा उभिनु न।
हामी साइडमा उभिउँ त, हामी साइडमा उभिउँ।
ल अब तिनजनाको मात्र ल।
ओके, ताली बजाइदिनु।
तपाईँले मेडल पाउनु, मेडल देखाउनु, मेडल। ओके भयो।